ज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद गोसाइज्यू। यो 19औं वार्षिकोत्सव कार्यक्रमको अध्यक्षता गरिरहनुभएका आँबुखैरेनी क्याम्पसका अध्यक्ष ऋषि केसीज्यू, आजको यस कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गरिरहनुभएका आँबुखैरेनी गाउँपालिकाका आदरणीय अध्यक्ष शुक्रम चुमाङज्यू, त्यसै गरी आँबुखैरेनी गाउँपालिकाका निवर्तमान अध्यक्ष आदरणीय गिरबहादुर थापाज्यू, त्यसै गरी यस क्याम्पसका पूर्व अध्यक्ष वंशीराम प्रधानज्यू, कृष्ण प्रसाद देवकोटाज्यू, सत्यबहादुर केसीज्यू, त्यसै गरी आँबुखैरेनी इलाका प्रहरी कार्यालयका प्रहरी निर्देशकज्यू, सम्पूर्ण क्याम्पसका अक्षर कोषदाताज्यूहरू, क्याम्पसका आजीवन सदस्यज्यू, संरक्षक, विभिन्न सङ्घ संस्थाबाट यहाँ प्रतिनिधित्व गरेर आइरहनुभएका सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, त्यसै गरी प्यारो विद्यार्थी भाइ बहिनीज्यूहरू, क्याम्पसका कर्मचारी र प्राध्यापकज्यूहरूलाई सर्वप्रथम मेरो हार्दिक न्यानो अभिवादन र नमस्कार। आज पहिलो पटक हामी यो क्याम्पसको वार्षिक कार्यक्रम, वार्षिकोत्सव कार्यक्रम गर्न गइराखेका छौँ। यो अत्यन्त उत्साहप्रद एउटा क्षणमा हामी छौँ र फेरि यो क्षण हाम्रो लागि जटिल र चुनौतीपूर्ण क्षणमा पनि छौँ। आजको यो उत्साहजनक उपस्थिति, उत्साहजनक हाम्रो यो कार्यक्रमले हामीलाई भविष्यको दिशानिर्देश पनि गरिराखेको छ भन्ने मलाई लागेको छ। आँबुखैरेनी क्याम्पस सायद तनहुँ जिल्लामै दोस्रो पोजिसनमा रहेको, दमौलीका आदिकवि भानुभक्त क्याम्पस पछाडिको तनहुँकै एउटा उच्च शिक्षाको गर्व बोकेको, एउटा महत्त्व बोकेको क्याम्पस हो। र यो क्याम्पसले आँबुखैरेनी बजार मात्र नभइकन, आँबुखैरेनी वरिपरिका क्षेत्र मात्रै नभइकन लगभग यसका वरिपरिका 4-5वटा जिल्लाहरूको विद्यार्थीहरूको एउटा भविष्यलाई सुनिश्चित गरेको छ र उच्च शिक्षामा यो क्याम्पसले अग्रणी स्थान खेल्दै आइरहेको छ। 19 वर्ष भयो यो आँबुखैरेनी क्याम्पस स्थापना भएको र हामी पहिलो यो वार्षिकोत्सव कार्यक्रम गर्न गइराखेका छौँ। क्याम्पसको विगतलाई हेर्ने भने यसको निकै सङ्घर्षपूर्ण दिनहरू हामीले बिताएर आएका छौँ। यहाँ हाम्रा 3जना पूर्व अध्यक्षहरू हुनुहुन्छ क्याम्पसको। स्थापना कालदेखि आज हामीले 3वटा अध्यक्षहरूलाई, उहाँको कार्यकाललाई, उहाँहरूले गरेको कार्य सम्पादन, उहाँहरूको ले गर्नुभएको नेतृत्वको टिमले गरेको जुन सफलतापूर्वक एउटा उपलब्धि छ, हामीले त्यसकै फलस्वरूप चाहिँ आज हामीले यो जमिनमा, यो बिल्डिङमा, यो भवनमा हामीले बसेर पढ्न पाएका छौँ। उहाँहरू तिनैजनाको एउटा सुन्दर कार्यकालमा सुन्दर कामहरू भएको छ र यो हाम्रो लागि गर्वको कुरा पनि रहेको छ। आँबुखैरेनी क्याम्पसको यो 19औं वर्षसम्मको के अरे हामीले जुन उपलब्धिहरू देखेका छौँ त्यो तपाईँ हाम्रो सामु छँदैछ। र यो क्याम्पसलाई स्थापना गर्नको लागि समुदायले, विभिन्न सङ्घ संस्थाले जुन खालको एउटा भूमिका निर्वाह गर्नुभएको छ त्यो हामीले कहिले पनि बिर्सिन सक्दैनौँ।
यो क्याम्पस रहेसम्म र आँबु खैरेनीमा उच्च शिक्षाको एउटा उज्जवल भविष्य रहेसम्म हामीले हाम्रा उहाँहरूको योगदान र उहाँले गर्नुभएको कार्यक्रमलाई हामीले बिर्सन सक्ने कति पनि कुनै पनि एउटा स्थिति हामीले छैन। यो उहाँहरूको गौरवपूर्ण एउटा चाहिँ कार्यहरू हामीले देखिरहेका छौँ। पछिल्लोचोटि हामीले लगभग यो 19 वर्षसम्म हामीले स्नातक तहको पढाइ मात्रै गर्दै आइराखेका छौँ, व्यवस्थापनतर्फ र शिक्षा शास्त्रतर्फबाट। 19 वर्षसम्म हामीले एउटै शिक्षा एउटै फ्याकल्टिजहरू चलाइरहँदै आइराखेका छौँ र हामीले संयोगवश यो वर्ष हामीले विषयका कार्यक्रमहरू थप गर्ने र अझ उच्च शिक्षा एमए को तपाईँको चाहिँ मास्टर डिग्रीका चाहिँ कार्यक्रमहरू पनि थप गर्ने एउटा अवसर हामीले पाएका छौँ र अब हामी त्यो प्रयत्नमा, त्यो प्रयासमा हामी लागिरहेका छौँ। त्यसले पनि म सुरुमै के भने हामी एउटा उत्साहजनक अवस्थामा पनि छौँ र फेरि हामी चुनौतीको एउटा सामना र कठिनाइको सामनामा पनि हामी छौँ। किन भन्दा भर्खरै हामीले क्याम्पसको यो।